धरानै सहर, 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 धरानै सहर। तिमीलाई माया गर्छु आफूलाई भन्दा धेरै, तिम्रो यादमा टोलाउँछु म आज भोलि सधैँ। यो दुई दिने जिन्दगी हो मरिलानु के छ र, बाँचिराखौँ हाँसिराखौँ यो जीवनको के नै भर।
नेपालको संस्कृति, नेपालको मौलिकता, नेपालको राष्ट्रियतालाई हामीले जोगाएर, नेपाललाई जोगाएर हामीले चाहिँ वास्तवमा चाहिँ नि सकियो भने बरु हाम्रो संस्कृति चाहिँ अरूलाई पढाउनु पर्छ, हाम्रो भाषा चाहिँ अरूलाई सिकाउनु पर्छ, त्यसतर्फ हामी जानुपर्छ। माटो छुने संस्कृति, संस्कृति नै हाम्रो किराँती संस्कृति हो। त्यो संस्कृतिलाई हामीले जोगाइराख्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सम्मानित व्यक्ति हाम्रो प्रीति नानी है र हाम्रो चाहिँ एउटा म्याम र हाम्रो सर, उहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब प्रीतिको अलिकति गुणगान हामीले गाउनै पर्छ, किनभने यति सानो उमेरमा यत्रो धेरै प्रगति गर्नु भनेको is amazing है। उहाँको लागि एकचोटि जोरदार तालीले होइन सम्मान व्यक्त गरौँ हाम्रो प्रीति नानीको लागि।
सम्पूर्णलाई किराँत यलम्बर दोङ 5084 उबलुई साकेला वडा कार्य समिति स्तरीय साकेला सिली प्रदर्शन प्रतियोगितामा पाल्नुहुने सम्पूर्णमा हार्दिक स्वागत छ अरे। यो चाहिँ हामी अहिले धरान 17 सप्तरङ्गी पार्क जाने मुख्य प्रवेशद्वार अगाडि छौँ। यहाँ यसरी पुरै साकेला खान जाने भिड हामी देख्छौँ। अहिले हामी धरान 17को रेलवे चोकमा छौँ। हामी पनि त्यतातिर जाने, सबैजना आफ्नो कल्चरमा रमाउन, आफ्नो चाड मनाउन लागिराख्नु भएको छ। कति रमाइलो। साकेला हेर्न गएको एकदम गाडी एकदम जाम देखेर यहाँ साइड लगाइदियो अरे, हिँड्नु पो थाल्यो है। आज 2081 साल जेष्ठ 26 गते साकेला उभौली प्रतियोगिता हेर्नु गइरहेको छु। माथिल्लोपट्टि चाहिँ मेन गेट, तल्लोपट्टि चाहिँ ब्याक साइडको गेट। रिटिङ सङ्गम चोक भन्दो रहेछ यसलाई। एकदम भिड, त्यही भएर मैले बाइक पर राखेर आएको। यसरी भिडमा बिजोग गरेर जानु पर्दैन भनेर। घामले अनुहार बिग्रिरहेछ। ए मेकअप लाउनु भएको छैन क्या त्यसो भने? ओभर घामले आँखा चाहिँ चिम्रो भइरहेछ क्या, यस्तो जाम चाहिँ। यहाँ चाहिँ वान वे रहेछ है, यस्तो वान वे रहेछ यहाँ चाहिँ। यहाँबाट तलतिर झर्नुपर्ने रहेछ। असारे टोल विकास संस्था रिसोर्ट लाइन चोकहरू तल्लोपट्टि चाहिँ हिँड्नलाई पनि जाम हुने। फर्किनु भयो नाच्ने टोलीहरू हाम्रो। ल यहाँ चाहिँ बजार छ है, खानेकुराको बजार। भित्र पनि बजार छ, बाहिर पनि बजार छ। डान्सरहरू गर्मीले हप्प। हेलो, ल सबै हामी आइपुग्यौँ है नजिक। यस ल हामी नजिक नजिक आइसकेको छौँ। अब चाहिँ सुरक्षाको लागि हाम्रो प्रहरीको गाडी पनि देखिरहेको छ यहाँ। गर्मी चाहिँ ओभर किसिमकै गर्मी छ, आनन्दले हप्प भइरहेछ गर्मी चाहिँ। यस्तो छ गर्मी है। गर्मी भयो यहाँ हेर त, कतिको गर्मी लागिरहेको
हामी वार्ड नम्बर 10।
10 बगर। कुन घरको?
हजुर, म दाजुलाई त म कति हेरेको हेरेको छु, मेरो छोरी।
मलाई हेरेको हेरेको गर्नुहुन्छ युट्युबमा?
कति
ए हो, ल ल, कता हिँड्नु भएको?
घर हिँडेको नि दाजु।
ए फर्केको?
तपाईँहरू सैनिक चोक होइन?
अँ
हाम्रो ऊ किराँत चोक यता युएन।
ए ल ल हुन्छ। को लागि पनि यहाँ राखिरहेको रहेछ।
उहाँलाई हामीले सम्मान स्वरूप रु 1,05,084, 1,05,084 भनेको हाम्रो किराँत चित्त संरक्षक सदस्य शिव बान्ता राईज्यूले महिला राष्ट्रिय खेलाडी प्रीति राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीलाई थाहा छ उहाँको खेल हामीले
साकेला साँस्कृतिक पार्क प्रवेश गरियो, साकेला साँस्कृतिक पार्क प्रवेश गरियो है, एकदम भिड छ। हामी कहाँबाट सुरु गरौँ अब आज? यहाँ जम्बो च्याब्रुङ। मान्छे त कति हो कति हो आज त, कति हो कति मान्छे है। धरानमा उड्यो सबै प्रदेशबाट। सुनसरी जिल्लाको सबैजना आउनु भएको छ र यस्तो भिड हामी देख्न
त्यसको लागि परिवारको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै एउटा धन्यवाद पत्र वितरण गर्ने कार्यक्रम रहेको छ, हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ।
हामी स्टेजमा गएर सिधा हेर्छौँ पहिला,
उक्त धन्यवाद पत्र हस्तान्तरणको लागि दाता महानुभावको तर्फबाट दया राईज्यूलाई म अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु भने ग्रहणको लागि किराँत राई आएका जिल्ला कार्य समितिका सुनसरी हार्दिक अनुरोध गर्न चाहन्छु र यो धन्यवाद पत्र वाचन म गर्न गइरहेको छु।
त्यसपछि बाँडिनु पर्ला।
पारुवाङको प्रतिमा स्थापना गर्नका लागि साकेला साँस्कृतिक पार्क धरान 17मा पवित्र भूमि उपलब्ध गराउनु भएकोमा साथै प्रतिमा निर्माण गर्नका लागि आवश्यक महत्त्वपूर्ण सुझाव सल्लाहहरू दिनुभएकोमा हामी समग्र नाम्याक परिवार हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ, गर्दछौँ। साथै धन्यवाद ज्ञापन गर्दछौँ। जय सुम्निमा पारुवाङ, कृष्णदेव नाम्याक राई, दया खेरेसुङ राई तथा सम्पूर्ण नाम्याक परिवार धरान 18 सुनसरी।
ल यस्तो भिड छ, चरैतिर भिडै भिड।
अन्त्यतिर आइसकेका छौँ। अब हामी यो साकेला सिली अथवा हाम्रो साकेला उभौली।
नमस्कार गरेको, बिदागरी मागेको कुराहरू चाहिँ हामी विभिन्न खालको जीवनयापनमा हामीले मानव विकासको क्रममा यापन गरेको चाहिँ सङ्केत र इसाराहरू देखिन्छन्।
मजाले घुमेर जानु होला।
त्यसकारण यो हाम्रो उभौली साकेला एकदमै ऐतिहासिक छ र संस्कृति र प्रविधिलाई हामी जोडेर विकास गर्न सक्दैनौँ तबसम्म यो देशको विकास सम्भव छैन।
ल ल हुन्छ।
मौलिक तपाईँको चाहिँ रीतिरिवाजहरूलाई सबैलाई 125 जातको सामाजिक विकास हो।
कताबाट
यो देशका सर्वहारा मजदुर र पछौटे सीमाङ्कित अल्पसंख्यकहरूलाई पछाडि परेकालाई जबसम्म अगाडि ल्याइँदैन, यहाँको तिनवटा सरकारले जबसम्म यो समुदायलाई अगाडि ल्याउँदैनन्, जबसम्म यो किराँतीहरूको उभौली साकेलालाई समाजवादको विकासको आधार
आज यो माथिल्लो कुनाबाट सुरु गर्नु पर्यो भिडियो। कति नम्बर वार्ड हो नि? यो 20 नम्बर वार्डबाट चाहिँ धरान 20 नम्बर वार्ड। नमस्ते, 20 नम्बर वार्ड हो। स्टार्टिङ 20 नम्बर वार्डको सानो घर है, चुला घर। 20 नम्बर वार्डबाट अगाडि बढ्ने क्रममा छौँ। 20 नम्बर वार्डको किचन सुरुमा एकदम यहाँ आउने जाने क्रम। कति नम्बर वार्ड हो यो? कति नम्बर वार्डको हो यो?
यो 17 नम्बर।
ए 17 है, हुन्छ धन्यवाद। ल हामी 17 नम्बर वार्डको यस्तो राम्रो डेकोरेसन हेरिरहेको छौँ, एकदम अर्ग्यानिक ट्रेडिसनल। 17 number ward, number ward. कति नम्बर वार्ड हो यो? कति नम्बर वार्ड हो?
कति नम्बर वार्डको हो यो?
वार्डको भन्नाले हाम्रो समुदायको, मेवाङ समुदाय।
ए, मेवाङ समुदाय। अहिले भर्खरको चाहिँ मेवाङ समाज, राईहरूको एउटा जात मेवाङ, उहाँहरूको खल्टे समुदायको हो वार्ड भन्दा पनि। अब हामी अहिले कति नम्बर वार्डमा आयौँ भने हेरौँ है। 17 नम्बर वार्डको हाम्रो पुर्खाहरू उहाँहरू बान्तवास।
प्रारम्भिक कार्य समिति धरान 9 र 10 को यो जिम बनिएको छ भर्खरै, निकै ठुलो रकममा। त्यहाँ पनि गएर हेर्नेछौँ हामी। पाहुना आएको रहेछ नि, भेट्न आएको, पाहुनालाई भेट्न आएको क्या। ल राम्रै राम्रै सत्कार हुँदैछ नि। ए ल यहाँ चाहिँ जाँतो पिउन थाल्नु भएको छ। ए हजुर नमस्ते। हजुर हजुर एकदम। ओ भाइ नमस्ते। सेवा पाहुना लाग्यो है, पाहुना सेवा हुन्छ? ए यहाँ ल पाहुना लागेको नि है, हाम्रो पुरानो घरमा पाहुना लाग्यो है। के हुँदैछ यहाँ? खै हाम्रो अभिषेक चाहिँ नाप्पा, खै नाप्पा, नाप्पा खै 50 रुपियाँ एक चाटु पाटे पनि रहेछ, चाटु पाटे खै कलाकार, खै कलाकार, कलाकारहरू कलाकारहरू त यहाँ रहेछ नि, सबैजना सबै कलाकारहरू यहाँ रहेछ। ल भन त ल। अहिले 19को हामीले हेऱ्यौँ, 19 नम्बर वार्डको चाहिँ रेस्टमा रहेछ भर्खर, नाचेर नाचेर रेस्ट गरेर। बरा क्षेत्र नगरपालिका 1 र 2बाट पनि आउनु भएको रहेछ। सबै घामले विश्राम गरिराख्नु भएको रहेछ, सायद त्यही टोली हुनुहुन्छ होला। सबैजना विश्राम गरिराख्नु भएको छ। निकै गर्मी छ, फेरि यहाँ डाइरेक्ट घामको ठाउँ रहेछ। सबैजना खाजा खतरा स्टल बनेछ एउटा, यो पहिला थिएन टहरा, अहिले त खतरा स्टल बनेछ। यहाँ नानीहरू खेल्ने पनि कति राम्रो बनेछ, नानीहरूको लागि मजाले खेल्ने स्टल बनेछ। यो नयाँ मैले देखेको। अनि यो माथिल्लोपट्टि पनि रहेछ यहाँ कुनामा, यहाँ पिङहरू रहेछ है। अहिले यो साकेला पार्कमा एकदम नानीहरूलाई प्रायोरिटी दिएर खेल्ने ठाउँ पनि बनाइएको रहेछ। यसरी यसो खेल्ने ठाउँहरू बनाइएको रहेछ। हेलो, कहाँबाट भेट भयो आज? ल ल ल, Bye guys। ए हाई गाइज हो, पेन्टिङ पनि हुँदो रहेछ यहाँ। नानीहरूले पनि मजा लिँदो रहेछ, नानीहरूलाई चाहिँ रमाइलो भएछ। यस्तो गर्मी छ र पनि रमाउन पाइरहेछ। यो सबै आर्थिक सहयोगमा बनेको यो
विभिन्न वडाबाट, विभिन्न स्थानबाट यो प्रतियोगितामा भाग लिनका लागि टोलीसहित आउनुहुने
यो चाहिँ पश्चिमपट्टिको तल्लो कर्नरमा छौँ हामी। अब यो चाहिँ सबै खानाको सेक्सनहरू रहेछ। यो
अगुवाज्यूहरू, साथै प्रदर्शनीमा प्रतियोगितामा भाग लिन आउनुहुने कलाकार भाइ बहिनीहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू, सबैजनालाई म हार्दिक अभिवादन गर्न चाहन्छु।
सबै चाहिँ खानाको सेक्सन। हाम्रो यहाँ भाउजूलाई यहाँ बाँड्दै गरेको देखिरहेको छ। भाउजू कति बिक्री भयो?
सेवा नमस्कार।
ल ल, Best of luck.
धेरै कुराहरू आइसकेका छन्, धेरै कुरा भनिरहन आवश्यक छैन। कोही नाचिरहेका छौँ, कोही हाँसिरहेका छौँ, एकअर्कासँग चाहिँ शुभकामना आदान प्रदान भइरहेको छ। यो अत्यन्तै ऐतिहासिक कार्यक्रममा
टोइलेट पनि बनेछ।
प्रमुख अतिथिको रूपमा चाहिँ यहाँ देखा परेको छु। बडो खुसी लाग्छ। हामी सबै हाम्रा पुर्खाका सन्तान, पुर्खा बिना हामी यहाँ आएनौँ। त्यसो भएको कारणले गर्दाखेरि आज सम्पूर्ण हाम्रा पुर्खाहरूलाई, पितृहरूलाई, हाम्रो पूर्वजहरूलाई स्मरण गरौँ, सम्मान गरौँ, सम्झौँ र हाम्रा पुर्खाहरू जस्तो हामी बन्ने कोसिस गरौँ, बनौँ, त्यो भन्न म चाहन्छु।
ब्लगर दाइ।
पुर्खाहरूले बनाउनु भएको रीति संस्कृति नै हाम्रो आजको वर्तमान निधि हो। हामीले पुर्खाको अनुहार बोकेर मात्रै हुँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म मेरो बाउ जस्तो देखेर मात्रै, मेरो बाजे जस्तो देखेर मात्रै पुग्दैन, तर मेरो बाउ र बाजेले चलन चलाउनु भएको रीतिथितिहरू, त्यो संस्कृतिलाई मैले बिर्सेँ भने आज म पुर्खाको अनुहार मात्रै लिएर म पुर्खाको सन्तान हुँ भन्न मलाई सुहाउँदैन। त्यसो भएको कारणले गर्दाखेरि हाम्रा पुर्खालाई हामीले सम्मान गर्छौँ, सम्झन्छौँ, त्यतिले मात्रै पुग्दैन। पुर्खाले के कुरा चाहिँ आविष्कार गर्नुभएको थियो, के कुरा चाहिँ एउटा संस्कृतिको रूपमा लाखौँ करोडौँ हजारौँ वर्ष लगाएर विकसित गर्नुभएको थियो, ती कुराहरूलाई हामीले संरक्षण गर्ने, सम्वर्धन गर्ने र विश्वभर प्रवर्धन गर्ने कर्तव्य हाम्रो काँधमा आज आएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले हाम्रो संस्कृतिलाई बिर्सने चेष्टा गऱ्यौँ, त्यो भुल गऱ्यौँ भने हामी सधैँ सधैँ अरूको उपनिवेश जस्तो, अरूको छैन होइन शासनमा हामी चाहिँ बाँचिए जस्तो उकुस कुकुसको अवस्थामा बाँच्नुपर्ने। हामी विश्वमा आधुनिकताको गफ गर्छौँ, आधुनिकता भन्छौँ, वास्तवमा संसारमा आधुनिकता भन्ने हुँदैन। म फेरि यो वाक्यलाई एकचोटि म दोहोऱ्याउँछु। हामी आज आधुनिकताको कुरा गर्छौँ, पाश्चात्य शिक्षाको कुरा गर्छौँ, पाश्चात्य सभ्यताको कुरा गर्छौँ, आधुनिकता भन्छौँ, तर वास्तवमा संसारमा आधुनिकता भन्ने हुँदैन, सिर्फ संस्कृति हुन्छ। जब हामी आफ्नो संस्कृतिलाई बिर्सन्छौँ अनि अरूको संस्कृति हामीले चाहिँ नि अङ्गीकार गर्दै आउँछौँ, अरूको संस्कृतिले हामीलाई पेल्दै ल्याउँछ, अनि त्यो अरूको संस्कृतिले अतिक्रमित भएको अवस्थालाई हामीले आधुनिकता भन्न ठान्छौँ, त्यो भ्रम हो। त्यसो भएको कारणले गर्दाखेरि हामी हाम्रो संस्कृतिलाई बचाइराख्न पर्छ, हामीले हाम्रो चाहिँ नि गौरवलाई बचाइराख्नुपर्छ, हामीले हाम्रो विरासतलाई बचाइराख्नुपर्छ। नेपालको संस्कृति, नेपालको मौलिकता, नेपालको राष्ट्रियतालाई हामीले जोगाएर, नेपाललाई जोगाएर हामीले चाहिँ वास्तवमा चाहिँ नि सकियो भने बरु हाम्रो संस्कृति चाहिँ अरूलाई पढाउनु पर्छ, हाम्रो भाषा चाहिँ अरूलाई सिकाउनुपर्छ, त्यसतर्फ हामी जानुपर्छ। त्यो चेतनाका साथ हामी अगाडि बढ्नुपर्छ। यो साकेला सिली नाचिन्छ है, थुप्रो कुरा यहाँनिर चाहिँ अघि भर्खर पूर्व वक्ता ज्यूहरूले भनिसक्नु भएको छ। साकेली सिली भनेको वास्तवमा के हो त? त्यो नाच मात्रै हो त? ढोल बोकेर झ्याम्टा बोकेर कराएको उफ्रेको मात्रै हो त भन्दा होइन। मलाई जहाँसम्म लाग्छ, जब यो भाषाको आविष्कार भएको थिएन, भाषाको विकास भएको थिएन, त्यतिखेर मान्छेले इसाराले एकअर्कासँग बातचित गर्थे, अन्तर्क्रिया गर्थे। हाम्रो आदिम पुर्खाहरूले पनि जब भाषा र लिपिको विकास भएको थिएन, त्यतिखेर चाहिँ नि उहाँहरूले सिली देखाएर, उहाँहरूले चाहिँ नि हातको इसाराले गतिविधि गर्नुभयो, अन्तर्क्रिया गर्नुभयो र तिनै गतिविधि र अन्तर्क्रियाको चाहिँ एउटा संस्कृति बन्यो। त्यो संस्कृति, त्यो सिली बन्यो। त्यो सिली चाहिँ आज हामीले नाचिरहेका छौँ, आज हामीले त्यसको अनुकरण गरिरहेका छौँ। हामी हाम्रो मौलिक वेशभूषामा सजिएका छौँ। हाम्रो मौलिकतालाई चाहिँ हामीले पुस्तान्तरण गर्नुपर्छ, हामीले मात्रै बचाएर हुँदैन भनेर हामीले चाहिँ हाम्रो संस्कृतिलाई हस्तान्तरण गर्ने, पुस्तान्तरण गर्नका लागि हामीले चाहिँ पाठ्यक्रममा पनि, पाठ्य पुस्तकमा पनि धरानमा हामीले चाहिँ ती कुराहरू समावेश गरेका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब यहाँनिर चाहिँ हामी मञ्चमा पनि थुप्रै पार्टीका मान्छेहरू छौँ। विभिन्न पार्टीबाट कोही जनप्रतिनिधि भइसकेका छौँ, कोही जनप्रतिनिधि मौजुदा छौँ, कोही हुनेवाला छौँ। अलिकति सुन्दाखेरि अप्ठ्यारो अप्ठ्यारो कुरा अलिकति बोल्नुपर्ने हुन्छ होला यहाँ मैले। वास्तवमा संस्कृति ठुलो हुन्छ कि राजनीति, एउटा प्रश्न छ आज है। मेरो सिद्धान्तमा चाहिँ मैले तिनवटा कुरा मात्रै देख्छु। एउटा कुरा देख्छु प्रकृति, अर्को संस्कृति र प्रविधि। यो तिनवटा कुराले चाहिँ मानवको विकास हुन्छ भन्ने मेरो बुझाइ छ। मैले बुझे जस्तो अरूले बुझ्नुपर्छ भन्ने छैन, अरूले बुझे जस्तो मैले बुझ्नुपर्छ भन्ने छैन। म आफ्नै तरिकाको मान्छे हो। संस्कृति भन्दा आज राजनीति ठुलो भयो, त्यसले गर्दाखेरि दाजुभाइ बिच झगडा छ, बाउ छोराबिच झगडा छ, बोलिँदैन। काका अर्को पार्टीको, भतिजा अर्को पार्टीको, बाउ एउटा पार्टीको, छोरा अर्को पार्टीको, विशेष गरी चुनावमा त्यो देखिन्छ है। त्यसले गर्दाखेरि अब यो राजनीति राजनीति भन्दै विदेशी सिद्धान्त घोकेर कुन चाहिँले के बात लेख्यो अरे, कुन चाहिँले के बात लेख्यो अरे भन्नुभन्दा अब हामी प्रकृतिवादी, संस्कृतिवादी र सकियो भने प्रविधिवादी बन्नुपर्छ। हामीलाई लडाइराख्ने है, हामीलाई विभाजन गरिराख्ने यो राजनीतिले गर्दाखेरि आज झगडा छ, देशमा झगडा छ। हाम्रो नगरपालिकामा अलिअलि छ, यहाँहरूले देखिराख्नु भएको छ, तर ठुलो त छैन, ठुलो गर्ने कुरो पनि भएन। संस्कृतिको पक्षमा हामी सचेत बन्नुपर्छ आज है। हाम्रो संस्कृतिको नाश भयो भने तपाईँ हामी मान्छे मात्रै हुन्छ। कम्प्युटरले हामीभन्दा धेरै काम गर्न सक्छ, गाडीले हामीभन्दा धेरै सामान बोक्न सक्छ, डोजरले हामीभन्दा धेरै खन्न सक्छ, तर ऊ मेसिन हो, उसँग भावना छैन। हाम्रो भावना कहाँबाट आयो, हाम्रो चेतना कहाँबाट आयो भन्दाखेरि हामी कस्तो परिवारमा हुर्क्यौँ, हाम्रो बाबुआमाले हामीलाई के खुवाएर हुर्काउनु भयो, हामीले के देख्दै आयौँ, के गाउँदै आयौँ, के नाच्दै आयौँ, यी सम्पूर्ण कुरा हाम्रो संस्कृति हो। त्यो संस्कृति अनुसारको मान्छेको मनोविज्ञान भएको हुन्छ र मान्छेको मनोविज्ञान नै हो उसको जीवन। त्यसले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो अत्यन्त राम्रो संस्कृति, दिने संस्कृति, सहयोग गर्ने संस्कृति, मिल्ने संस्कृति, दाजुले भाइलाई, भाइले दाजुलाई सहयोग गर्ने संस्कृतिलाई आज यो राजनीति भन्ने कुरा कहाँबाट आयो, त्यसले हामीलाई फुटाएर भेटघाट पनि त हुँदैन, भेट्दा बोलिँदैन पनि त, हाँस उठ्छ। अब बिस्तारै बिस्तारै यो देशको राजनीतिलाई चाहिँ हामीले संस्कृतिमय बनाउनुपर्छ। संस्कृतिमय बनाउने बित्तिकै हामी मिल्न जान्छौँ, मिल्न जान्दछौँ, एकले अर्कालाई सहयोग गर्नुपर्छ भन्ने भावना जागृत हुन्छ। तपाईँ कहिले पनि भोको नाङ्गो हुनुहुँदैन, तपाईँलाई अरूले सहयोग गर्छ। मलाई पनि दुःख पर्दा तपाईँहरूले सहयोग गर्नुहुनेछ। यो खालको संस्कृतिको विकास हामीले गर्नेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, प्रमुख अतिथि भन्नुभयो, त्यसले गर्दा अलिकति लामो बोल्न गइरहेको छु, नरिसाउनु। भर्खरै हाम्रो पूर्ववक्ता पूर्व मेयरज्यूले सुम्निमा र पारुहाङको प्रतिमा निर्माण गर्ने भन्ने कुरामा गौरव व्यक्त गर्नुभयो। साथसाथै उहाँले अलिकति यो थाउजन्ड बुद्धको जस्तो नहोस् है भनेर चाहिँ नि हामीलाई शङ्काको दृष्टिले हेर्नुभयो भन्दिनँ, जो सल्लाह दिनुभयो भने होइन। मभन्दा अगाडिको मेयर भएको कारणले मैले उहाँलाई मान्नै पर्छ, उमेरले पनि जेठो हुनुहुन्छ 2-4 वर्ष। तर म उहाँलाई के भन्न चाहन्छु, सम्पूर्णलाई म के भन्न चाहन्छु भने हामी किराँती समुदाय त्यति गरिब छैनौँ है। सरकारको बजेट पर्खेर हुँदैन केही पनि। हेर्नुहोस्, बजेट भनेको आर्थिक योजना मात्रै हो। आज कर्णालीमा तपाईँको छैन ट्युबमा मान्छे चाहिँ स्कुल गइराखेको छ, घाँसको भारी तपाईँको छैन होइन वारीपारी गरिरहेको छ। त्यतातिर जाओस्, हामी हाम्रो पुर्खालाई इज्जत गर्न सक्छौँ, हामी हाम्रो तपाईँको छैन विरासतलाई हामी स्थापित गर्न सक्छौँ। हामी त्यति गरिब छैनौँ है। हामी मनको धनी, धनको पनि धनी हो कि क्या अलिअलि भन्छु, होइन, केही छैन। हामी तपाईँको छैन करोडौँ रुपियाँ अरबौँ रुपियाँ उठाएर बनाउँछौँ तपाईँको छैन एउटा छैन स्वर्णिम इतिहास रच्नेछौँ। त्यो एउटा सांस्कृतिक सम्पदाको रूपमा स्थापित हुन्छ। इटरीबाट हेर्दाखेरि पनि देखिने हुनुपर्छ। हिमाल जस्तो तपाईँको चाहिँ धरानमा हिमाल देखिँदैन, पोखराबाट चाहिँ देखिन्छ। तर धरानमा हामी दुईटा हिमाल बनाउँदैछौँ, सुम्निमा र पारुहाङ। त्यो यति भव्य बन्छ, त्यो कल्पना गर्दाखेरि पनि यति आनन्द आउँछ, यति भव्य बन्छ कि अमेरिकाबाट मान्छे के रहेछ हौ त्यो त्यस्तो हेर्न जाउँ जाउँ भनेर what is the location bro भन्दै आउने बनाउँछ है। यो एउटा झोलुङ्गे पुल थापेर है, एउटा छैन के जति गरेर आउँदैन पर्यटक यहाँ है। त्यस्तो त हामीले थुप्रो गरेका छौँ, कति गरेका छौँ। हामीले एउटा विशाल तपाईँको छैन सम्पदाको निर्माण गरिरहेका छौँ। त्यसका लागि म तपाईँको छैन सहयोगी सम्पूर्णलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यो निर्णय नगरपालिकाको निर्णय हो, त्यो कसैले लगेर जाँदैन है। हामी निर्माण गरिसकेपछि नगरपालिकालाई हस्तान्तरण गर्छौँ र नगरबाट हाम्रा छैन कार्यपालिकाका सदस्यहरू, वडा अध्यक्षहरू पनि निर्माण समितिमा हुनुहुन्छ। यो पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। शङ्का नगर्नु, सर्ग साम्पाङ झुटो बोल्दैन, त्यसलाई पिरो चाहिँ पिरो पिरो बोल्छ। धरानेले छानेकै त्यस्तो त के गर्नु होइन, पिरो छान्नुभयो नछान्नु पर्थ्यो है, छानिहाल्नु भयो। छानेपछि अब अलिअलि पिरो चाहिँ हुन्छ, तर खोर्सानीको त्यो धनकुटे रोडमा रोपेको पनि छु अलिअलि, त्यसले गर्दाखेरि खोर्सानीको कुरा पनि हो। त्यो स्वामित्व नगरकै हुन्छ, नगरकै हुन्छ, त्यो कसैले लाँदैन है। हामीले चाहिँ तपाईँको त्यसको पत्रै पत्र कागज गरेका। आज अचम्म लाग्छ, सत्यवादी मान्छे हामी, प्रकृतिलाई पूजा गर्ने मान्छे हामी। पूजा त्यसले गर्छ जसले असीम भक्ति गर्छ, सम्मान गर्छ है। हुन त त्यसो भन्दा फेरि मलाई अहिले फेसबुकमा पनि आउँछ यो होइन, गाली यत्तिकै आउँछ होला, तर पचाउँछु। 5-6 हजार गाली फल्ना फल्ना भने सबै पचाउँछु। किराँतीले भूमिको पूजा गर्छ, भूमिको व्यापार गर्ने मान्छेलाई किराँती भनिँदैन, प्रकृतिको नाश गर्ने मान्छेलाई किराँती भनिँदैन। हाम्रो पुर्खाले हामीलाई प्रकृतिलाई माया गर्नु र पुज्नु भन्यो, ढुङ्गालाई पूजा गरे भन्यो, माटोलाई पूजा गरे भन्यो, पानीलाई पूजा गरे भन्यो, जङ्गललाई पूजा गरे, रुखलाई पूजा गरे भन्यो, आकाशलाई पूजा गरे भन्यो। त्यसले गर्दा होला मेरो सन्तानहरूलाई गर्मी नहोस् भनेर बिहानै अलिअलि सिमसिम पानी पऱ्यो, अहिले शीतल छ। हेर्नु न यहाँ कनेक्सन हेर्नु न, कनेक्सन हेर्नु न होइन है। सुम्निमा र पारुहाङको शक्ति है, उहाँहरूको महिमा, उहाँहरूको चाहिँ कृपा। हामी झुट बोल्छौँ, हामी खत्तम छौँ, हामी गद्दार छौँ भनेदेखि तपाईँको छैन हाम्रो पुकार सुन्दैन, तर भित्र मनबाट छैन त्यो चाहेको कुराहरू हेर्नु न। खानेपानीको दुःख भनिन्छ, जङ्गलमा पाइप चढाइदिन्छन्, को कोले चढाइदिन्छन्, बधाई नै छ उनीहरूलाई पनि है। गएर रातभरि पानी तपाईँको छैन के अरे होइन, आगो निभाउँछु, छक्क पर्छु, पानी पर्छ हौ माथिबाट, साह्रै दुःख पाएको केटाले भन्दैन क्या हो भनेर अलिअलि गफ लगाएको जस्तो नहोस्, तर सत्यता छ, सत्यता भित्र मनबाट तपाईँको पुर्खालाई सम्झनुहोस् है, त्यो पितृले हामीलाई आशिष दिन्छ। यहाँहरू सबैजनालाई यो मौसमले पनि साथ दिएकोमा र तपाईँहरूले पनि साथ दिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब श्रम संस्कृतिको कुरा पनि गर्नुपर्छ होला। वास्तवमा यो श्रम संस्कृति भनेको हर्क साम्पाङले ल्यायो भन्छ कि मैले के को ल्याउँथेँ, संस्कृति भन्दा बनाउँदा बन्छ र भन्दैन। त्यो त मेरो पुर्खाले सिकाएको थियो नि त, किराँती संस्कृति हो क्या त्यो श्रम संस्कृति भनेको होइन है। बाँझो देख्ने बित्तिकै खनेर बिउछर, त्यहाँदेखि चाहिँ फला उमार ख्वा जताततै तैँले चाहिँ पसिना बगाउनुपर्छ भनेर पुर्खाले सिकाइराखेको संस्कृति हो कि। त्यसलाई चाहिँ हिजो आज हामीले के भनिरहेछौँ, श्रम संस्कृति भनिरहेछौँ। पार्क पनि खोलिरहेछ, जहाँ गएर म मल बोक्छु, गोबर, नगर प्रमुखले गोबर बोकेको 21औं शताब्दीमा पहिलो नगर प्रमुख र कोही छैन होला है संसारमा मल बोक्ने, कि कोही छ कि गाउँतिर? फेसबुक नभएर होला नदेखेको। हामी श्रम संस्कृति है को कुरा गर्छौँ, काम गर्नुपर्छ। यदि हामी किराँती हो भने माटोमा लुटपुटिहाल्नुपर्छ, हिलै हिलो धुस्रै फुस्रै असिन पसिन भइहाल्नुपर्छ होइन। किन भन्नु न, यदि हामी माटो छुँदैनौँ भने माटो घुम्दै जान्छ क्या।
माटोको माया लाग्दैन? एउटा किसानलाई कति उसको खेतको माया लाग्छ, त्यति जग्गा व्यापारीलाई लाग्छ? राम्रो दाम पायो भने देशै बेच्ने भन्ने खालको हुन्छ, होइन? त्यसले गर्दाखेरि जब माटो छुइन्छ त्योसँग लप पर्छ नि त, है। माटो छुने मान्छे सेरी सितिमिति बिराम पनि हुँदैन, अलिअलि गफ पनि गर्नु पर्यो। हर्क साम्पाङ यो 2 वर्षमा कहिले बिराम भयो? नहुनुको कारणै त्यही हो। अघि बिहान पनि धुस्रे फुस्रे भएर आउँदैछ। त्यसले गर्दा मैले भन्न खोजेको माटो छुने संस्कृति संस्कृति नै हाम्रो किराँती संस्कृति हो। त्यो संस्कृतिलाई हामीले जोगाइराख्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। सम्मानित व्यक्ति हाम्रो प्रीति नानी है र हाम्रो चाहिँ एउटा म्याम र हाम्रो सर, उहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब प्रीतिको अलिकति गुणगान हामीले गाउनै पर्छ, किनभने यति सानो उमेरमा यत्रो धेरै प्रगति गर्नु भनेको it's amazing है। उहाँको लागि एकचोटि जोरदार तालीले होइन सम्मान व्यक्त गरौँ हाम्रो प्रीति नानीको लागि। अघि भर्खर एउटा चाहिँ आउने बित्तिकै हाम्रो एकजना सरले है, उहाँ नछौँ हो कि खोइ के हो त हुन चाहिँ त्यस्तै गेटअप थियो, उहाँलाई चाहिँ नि स्केचहरू बनाएर दिनुभयो अनि खुट्टा पनि ढोक्नुभयो क्या। किराँती संस्कृति यस्तो संस्कृति जसले चाहिँ नि होइन छोरी चेलीलाई सम्मान गर्छ है। छोरी चेलीलाई सम्मान नगर्ने होइन, आफ्नो छोरी चेली श्रीमती जो पनि होस् स्त्रीलाई सम्मान नगर्ने संस्कृति किराँती संस्कृति हुनु हुँदैन। यदि हामी के अरे तपाईँको महिलालाई आजदेखि नै छ तपाईँको चाहिँ अपमान गर्दैछौँ भने आजदेखि नै हामीले त्यो छोड्नुपर्छ। यदि हामी सच्चा किराँती हो भने किराँतीले चाहिँ छोरी चेलीलाई के गर्छ, शिरमा राख्छ, खुट्टा ढोक्छ क्या, त्यो चिज हो। धरानमा के काम केही भएन भन्दाखेरि काम भइराखेको छ, बजेटको काम त भइराखेकै छ क्या। त्यो रेड बुकमा अलिअलि यसो पैसा हुन्छ, हाम्रो यहाँ आन्तरिक तपाईँको छैन प्रदेश र चाहिँ सङ्घबाट आउने पैसाले बाटोहरू बनाउने कामहरू यस्तोहरू खासै खासै हामीले भनिराख्नु पनि आवश्यक छैन। तर धरानले श्रमदान गरेर पनि थुप्रै थुप्रै विकासका कामहरू गरेको छ। हामीले आज स्तरीय बाटाहरू बनाउँदैछौँ होइन, बजेटको कुरा गरेको है। बस पार्कको कुरा त्यो पनि तपाईँको कम्प्लिट हुनेवालामा छ। औद्योगिक ग्राम हामीले निर्माण गरिरहेका छौँ, हाई टेन्सन र तपाईँको करिडोरको निर्माणहरू भइरहेको छ, यो पनि मैले आज मौकामा भन्न चाहेँ होइन। धरानले पर्यटनको हबको रूपमा हामीले स्थापित गरिरहेका छौँ। म छक्क पर्छु, यो हर्क साम्पाङ भन्ने मान्छे चाहिँ को रहेछ? सिक्किम दार्जिलिङ घुम्न गएको मान्छे इटरीबाट पश्चिम जानु नि यस्तो मासतिर आउँछ र हर्क साम्पाङसँग फोटो त खिचेर जानुपर्छ यार भन्छ अरे क्या है। कोशीको पानीको लागि पनि तपाईँको छैन हामीले बजेटको लागि ताकेता गरेको गरेकै गरेको। फेरि हर्क साम्पाङ चाहिँ कस्तो मान्छे भने दिएको दिएकै गर्छ क्या, दिएको दिएकै दिएको दिएकै, गीतले दिनेदेखि लिएर भाषणले दिनेदेखि लिएर निवेदनले दिनेदेखि लिएर सबै दिएको दिएकै गरेर लाजै मर्दो भयो कि के हो, यसपालि पैसा लगाइदिएको छु भन्दै हुनुहुन्थ्यो के अरे खानेपानी मन्त्रीले। ढाँटेको त होइन होला, त्यत्रो ठुलो मान्छेले के ढाँट्थ्यो होइन, नत्र मन्त्री नै भइदिँदैन नि। एयरपोर्टको कुरा, अब यहाँनिर डाँडा घोपावासीहरू पनि थुप्रै हुनुहुन्छ होला। अब यो एयरपोर्टको कुरा छिटै सल्टिन्छ, हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन। लेटर प्याडमा माग्दैछु मैले, बनाउने भने बनाउने भनेर दिनु, होइन भने बनाउँदिनँ भनेर दिनु है। कहीँ कतै तपाईँको चाहिँ नि पार्टीमा सभा सम्मेलनमा गएर भाषण गरेकोले यसो बन्दैन भनेर चाहिँ कर्मचारीले भन्ने कुरा होइन, मन्त्रीले लेखाइदिनुपर्छ मलाई है। 20 वर्ष 30 वर्षदेखि त तपाईँको यहाँ सबै कुरा रोकिएर बसेको छ। यस्ता गाँठाहरू थुप्रा छन्। अब समस्या यहाँनिर मैले सुनाउन चाहिनँ, धरान बाहिरका मान्छे पनि आउनु भएको छ, कता धरानको समस्या सुनाएर खत्तम बनायो बुढाले भन्नुहुन्छ होला। अब धरानमा चाहिँ नि एयरपोर्टको कुरा छिटै टुङ्गो लगाउँछौँ हामी। धरानले उद्योगहरू निर्माण गरिरहेको छ है, बेसार फ्याक्ट्री, साबुन फ्याक्ट्रीहरू चाहिँ निर्माण गरेर रोजगारी र उत्पादन बढाउन चाहेको छ। तर सरकारले चाहिँ मलाई अलिकति मुद्दा लगाइदियो है, विकास त गर्नु नहुने रहेछ नि त, विकास गर्ने बित्तिकै मुद्दा लगाइहाल्ने, ठिकै छ, केही छैन, मुद्दालाई टेक्दै अगाडि बढिरहेको छु है, मजाले जाने हो सर, केही हुँदैन त्यो मुद्दाले। धरानमा चाहिँ नि अब अहिले शान्ति सुरक्षाको कुराहरूमा पनि लागु औषध दुर्व्यसन विरुद्धको अभियान सञ्चालन गर्नेदेखि लिएर हरेक कुराहरूमा चाहिँ नि धरानको शान्ति सुव्यवस्थादेखि लिएर हरेक कुरा अहिले सुधार उन्मुख छ, सुधार भइरहेको छ, बेटर छ, म त्यो भन्न चाहन्छु। अब एडिबी खानेपानी आयोजना, एडिबी खानेपानी आयोजना फेल भयो, त्यो फेल किन भयो भनेर मैले चाहिँ खोज्दैछु।
त्यो पनि म तपाईँहरूलाई बिस्तारै बिस्तारै के हुँदैछ भन्ने जानकारी गराउँछु। त्यो कुराहरू मैले गराउनुपर्छ, किनभने म त्यहाँनिर गएर अघितिर मात्रै हिँड्नलाई होइन, पछाडिको के के भयो कमी कमजोरी त्यो पनि जलाधारको बारेमा खोज्छु म। अब अलिकति स्वतन्त्र भएर आइयो, मैले अघि भनिहालेँ, म चाहिँ अलिक पिरो खालको मान्छे, धरानले यस्तै चुनिहाल्यो है। स्वरूप परिवर्तन हुन्छ, स्वभाव परिवर्तन हुँदैन। अर्को साम्पाङ यस्तै हो है, स्वभाव परिवर्तन हुँदैन। त्यो नुनलाई नि ढिका बनाउँदा पनि नुनिलै हुन्छ, चाख्दा मसिनो पिन्दा पनि नुनिलै हुन्छ। म हिजो पनि त्यस्तै थिएँ, आज पनि जर्रो छु है। त्यसले मेरो जर्रोपनले गर्दा हो कि खोइ अरूको टर्रोपनले गर्दा हो, अलिकति हाम्रो सहकार्य भइराखेको छैन, तर त्यो पनि हामी मिलाउँछौँ। यहाँ उपमेयरज्यू पनि हुनुहुन्छ, मुसुमुसु हाँस्दै हुनुहुन्छ, हामी मिलिसकेको हो खासमा। त्यो चिज हो होइन, त्यो चिज हो। अब धरानमा फेरि कर्मचारी आउनु नमान्ने, पहिला चाहिँ धरान त एकदम घिउ पालिका, त्यहाँ त जानुपर्छ भनेर यत्तिकै हुन्थ्यो अरे, अहिले त खै के भयो नि त। पहिला कर्मचारी धरान आउनु भनेपछि यत्तिकै हुन्थ्यो अरे क्या है। अहिले खै एकजना प्रमुख प्रशासकीय अधिकृतले मगाएको, खै कता गयो के भयो आउँदैन, खै किन आउनु मान्दैन मान्दैन है। हाम्रै गान्ठाङ गुन्ठुङ देखेर हो कि होइन कि यसो चाहिँ नि अब हुँदैन है, अहिले चाहिँ यसो चाहिँ नि भनेर हो कि अब यसो चाहिनेमा भने बुझिहाल्नुभयो है, ती कुराहरू छन्। त्यसले गर्दाखेरि म भन्न चाहन्छु सम्पूर्णलाई विरोधको राजनीति छोडौँ, अब हामी मिल्नुपर्छ, संस्कारी बन्नुपर्छ। निशानेमा बार लगायो जग्गा लानु आँट्यो भन्ने आरोप पनि आएको छ। जान आँटेको होइन, मैले किन लानु जग्गा है। त्यहाँनिर चाहिँ मुहान तपाईँको चाहिँ संरक्षण गर्न चाहेको, वार्तामा आउनु न भन्छु, जङ्गलमा बोलाउँछ वार्ता, त्यसो पनि नगरौँ। म सम्बन्धित वडाका अध्यक्षज्यूहरूलाई भन्न चाहन्छु, जङ्गलमा वार्ता हुँदैन। 10 वर्ष जनयुद्धको वार्ता कहाँ जङ्गलमा भयो? रोल्पामा आउनु है, तपाईँको चाहिँ के अरे रुकुममा आउनु वार्ता गर्नु भनेको भए त्यहाँ वार्ता हुन्थ्यो र हुँदैन थियो। त्यसले गर्दाखेरि त्यस्ता टेबलमा राखेर चाहिँ समाधान गर्नुपर्ने कुराहरूलाई हामीले जङ्गलमा खोलाखोलीमा होइन तपाईँको चाहिँ त्यो खालको गर्नु मिल्दैन, त्यो पनि भन्न चाहन्छु। थुप्रै छन् कुराहरू। अब जग्गा माग्ने, भूमि माग्ने भन्ने कुरा आउनु हो, राजन सरले सुन्दै हुन्छ कि छैन? अध्यक्षजी बसौँ न, बसौँ। अब यसपालि चाहिँ यहाँ जग्गा माग्ने भन्ने कुरा भयो होइन, मैले एजेन्डा लेखेको छु, एजेन्डा पास गर्छौँ, यहीँ हुन्छौँ हामी आदि उदि त कार्यपालिकाको मेम्बरहरू, ताली बजिहाल्छ भन्ने लाग्छ होइन, ताली बजिहाल्छ भन्ने लाग्छ। अब थुप्रै कुराहरू छन् जुन कुराहरू हामीले बिस्तारै बिस्तारै सुन्दै जाउँला, भन्दै जाउँला। अहिलेलाई लास्टमा चाहिँ म के भन्न चाहन्छु भने हामी सबैजनाले श्रमदान गरौँ। यो देशमा पैसा छैन, 24 खर्ब पुगिसक्यो, एक खर्बमा 10वटा सुन्ना हुन्छ है, कहिले तिर्ने त्यो पैसा? त्यसले गर्दाखेरि बजेटको आशा नगरौँ। धरानमा हामी एक घर एक श्रमदाताको नीति अपनाउँदैछौँ है। धरान बन्यो भने एमालेलाई पनि फाइदा छ, कङ्ग्रेसलाई पनि फाइदा छ, माओवादीलाई पनि फाइदा छ, थुप्रै अरू पार्टीहरू छन्, सबै पार्टीलाई फाइदा छ। देश बन्यो भने सबैलाई फाइदा छ। त्यसले गर्दाखेरि म सम्पूर्णलाई भन्न चाहन्छु मिडिया मार्फत, अब हाम्रो देशमा श्रमदानको नीति हप्तामा 6 दिन पेटको लागि काम गर्ने, एक दिन चाहिँ देशको लागि काम गर्ने के हुन्छ होइन? कलभट बनाउनु पर्ने हो कि वृक्ष रोप्नु पर्ने हो कि के छ, त्यहाँको आफ्नो परिवेश अनुसारको श्रमदान गर्नुपर्छ र त्यो श्रम संस्कृतिको विकास हुन सकेको होस्। यहाँहरू सबैजनालाई यो समय, यो उपस्थिति, यो सहभागिता र यो ध्यानाकर्षणप्रति हार्दिक धन्यवाद दिँदै र आयोजक टिमलाई पनि अत्यन्तै धेरै धन्यवाद दिँदै, साथै सम्पूर्ण अतिथिज्यूहरूलाई पनि धन्यवाद दिँदै, पत्रकार साथीहरू सबैजनालाई धन्यवाद दिँदै मेरो भनाइ यही राख्दछु। हस्त धन्यवाद, सेवा, नमस्ते।
अध्यक्ष बलराम राईजीको उपस्थिति रहेको छ, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी भर्खर एउटा पर्स र मोबाइलको चाबी पनि हराएको जानकारी आएको छ र एउटा स्कुटीको चाबी पनि हराएको, कसैले देख्नुभयो भने यहाँ फिराइदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। र एउटा जानकारी, एउटा पर्स, यो रातो पर्स यहाँ भेटिएको छ, थैली र यो भित्र केही पैसा छ।
ल 19को सुरु भएछ, फेरि हल्का हेरेर जाउँ।
उक्त फोन यदि कसैले भेट्नु भएको खण्डमा उचित पुरस्कारको व्यवस्था रहेको हुनाले सम्पर्क गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
19को
त्यसै गरी एकजना बच्चा लेखिया राई धरान 11 सैपन्तीको निवासी हाम्रो एउटा सानो बच्चा हुनुहुन्छ 10-11 वर्षको, र उहाँको दिदी हुनुहुँदो रहेछ केही राई, उहाँलाई पनि सम्पर्क गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
बल्ल भेट है। धरान 13, हाम्रो
र अबको क्रममा मायाको चिन्ह वितरण गर्ने कार्यक्रम रहेको छ र उक्त मायाको चिन्ह ग्रहण गरिदिन हुनको लागि बोट क्लब प्रालीका इन्चार्ज यहाँ अगाडि आइदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
धरान 13 नम्बर वार्डको यो हाम्रो श्रृङ्गार घर बन्दुक पनि रहेछ है, भरुवा बन्दुक,
त्यसै गरी मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि किराँत राई आएका सुनसरीका आदरणीय अध्यक्ष राजेन्द्र राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
भरुवा बन्दुक पनि रहेछ। भोक लागिरहेको छ, के के रहेछ हौ?
हेलो, अब हामी मायाको चिन्ह प्रमुख अतिथिज्यूलाई मायाको चिन्ह
तिनजना पनि सजाउने हो, सजाउनु राखेको, सजाउनु राखेको तिनजना पनि।
प्रदान गर्ने कार्यक्रम रहेको छ।
ए म त सेट हो कि भनेर कि भिडियो त हो नि यो, अनि अघि आएको होइन।
त्यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि कसैको टोपी झरेको छ भने यहाँ सम्पर्क गर्नुहोला। एउटा मैले खैले अघि नै जानकारी गराइसकेको छु, केही पैसा पनि यहाँ। त्यसै गरी रूपा लिम्बूको धरान 19 रूपा लिम्बूको ओप्पो मोबाइल निलो कलरको हराएको पनि जानकारी गराउन चाहन्छौँ र कसैले भेट्नु भयो भने यहाँ स्टेजमा बुझाइदिनु होला भन्ने अनुरोध गर्न चाहन्छौँ। र अब
ए यहाँ पनि
तपाईँ भुलिराख्नु भएको छ भने स्टेजमा आइदिनु होला।
रहेछ।
त्यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका आदरणीय मेयर हर्क साम्पाङज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
यहाँबाट
त्यसै गरी वितरण गरिदिनु हुनको लागि किराँत राई आएका सुनसरीका अध्यक्ष राजेन्द्र राईज्यूलाई म धरानका कार्यालय प्रमुख
नमस्ते सेवा। 13को डान्सरहरू,
त्यसै गरी जुत्ता हराएको सूचना म जाहेर सदस्य गर्न गइरहेको छु।
13को डान्सरहरू हाम्रो साकेला।
जसमा हुनुहुन्छ भने यहाँको आफन्त यहाँ स्टेजमा पर्खिराख्नु भएको छ। त्यसै गरी दिलमाया राई।
तपाईँहरू कति नम्बर वार्डबाट हो? ए 16 नम्बर वार्ड। ल यहाँ खाजा खाने रेस्ट भइरहेको रहेछ उहाँहरूको चाहिँ। ल यहाँ यस्तो मजाले यहाँहरूको। आमा आज कति पिनिसक्यो मकै? मकै निकै पिने क्या आज दुईजनाले, चामल मकैको भात खानु क्या। ल यहाँनिर हुन्छ। म यहाँ धरान वडा नम्बर 16 प्रसाद वितरण भएछ। यहाँ रक्सी पार्ने, तिन पानी रक्सी पार्ने काम भइरहेछ। यहाँ फ्यानको व्यवस्था छ। साकेला थानमा आएर यहाँ प्रसाद फ्यान पनि यो त नखाउँ होला यो अहिले ग्याप प्रसाद। ए
है तेरिका डल्लै पो खायो त होइन।
तिर्खा लागिरहेको थियो। अनि 13 नम्बर ए 16 नम्बरमा खाजा पनि ग्रहण गरेर अब खाजा खाजा खाएर अब अर्को वडातिर लाग्दैछ। खतरा ल सर लाग्यो, यता चम्म भयो, अब अर्कोतिर अब घुम्दै जाने हो। मकै पनि हेरिदिउँ न है। सेकुवा टाइम। यो अर्को टाकासाको प्रारम्भिक कार्य समिति। यहाँ त पुरै खेतीपाती नै रहेछ है, झन् खेतीपाती नै उब्जनी भएको रहेछ। परालको पुरै सबैले आफ्नो पालोमा। इटरी 5 र 6 7बाट आउनुभएको, इटरीबाट आउनु भएको रहेछ। ए त्यहाँ 7 पनि छ र नि, इटरी 5बाट आउनु भएको रहेछ उहाँहरू। यस भाइ खतरा भाइहरू कता हो नि? ल कुन चाहिँ त हिँड्नेछ त, कुन चाहिँ वार्ड हो? यो कति नम्बर वार्डको हिँड्नुभएछ? धनुषहरू पनि रहेछ यहाँ। यो चाहिँ पक्कली रामधुनीबाट रहेछ है। पक्कली राम कति वार्डको हो? कहाँको हो? ल सकरघटीबाट आउनु भएको रहेछ पाहुनाहरू। हाई भैया, कति बिक्री भयो आज? ओ भैया राम्रै भयो? धनको मनको हुँदै रहेछ। ए तरराबाट आउनु हजुर? ए हजुर, तरराबाट आउनु भएको रहेछ उहाँहरू, तरराबाट। अब यहाँ चाहिँ धरान 8को, जहिले पनि धरान 8को टोली चाहिँ यही ठाउँमा मैले देखेको छु, त्यही भएर यहाँ चाहिँ धरान 8को भन्ने मलाई पनि जानकारी थियो। र यहाँ पनि निकै उत्कृष्ट के भन्छ त्यसलाई, यो हात हतियारहरू, उपकरणहरू देख्न सक्छौँ। यो चाहिँ हाम्रो पुर्खाहरूलेदेखि चलाइएको साधनहरू हामी देख्न सक्छौँ। यो नयाँ पिँढीहरूले चाहिँ देख्दैन, चिन्दैन, हामी नै चिन्दैनौँ होइन। खुँडा भनेको यो रहेछ, तरबार, ए यस्तो कुरा चाहिँ अब हामीले यस्तै ठाउँतिर मात्र देख्छौँ, अरू बेला देख्छौँ। Beauty is to see not to touch भनेर थाहा चाहिँ छैन। यस्तो कुराहरू चाहिँ हामी वर्षमा एकपल्ट देख्न पाइन्छ सबै। यहाँ त पुरै पिकनिक चलिरहेछ है, रङ्गिन चङ्गिन कस्तो मजाको देखिरहेछ।
यो पुस्तक लिन चाहनुहुन्छ भने हामीसँग यो स्टेजमा सम्पर्क गरिदिनु।
फाइनल्ली म चाहिँ यहाँ चाहिँ पहिलोचोटि हाम्रो सुम्निमा पारुहाङको प्रतिमा बनेपछि पहिलोचोटि आइपुगेको छु। यो मैले फोटोमा देखेको तर सानो जस्तो लागेको थियो, निकै ठुलो नै पो रहेछ यो प्रतिमा पनि। म चाहिँ फोटोमा देख्दा त सानै जस्तो लागेको थियो, तर निकै ठुलै प्रतिमा बनेको छ। बल्ल तलबाट एक राउन्ड घुमेर यस्तो घुमेर माथि अब आयो। लास्ट अब सिधा गएपछि चाहिँ मेरो रुट सकिन्छ, रेगुलर आउँदाखेरि जुन खिच्ने रुट छ। अन्डा पनि रहेछ यार। कति नम्बर वार्डको तिमीहरू? इटहरीबाट हो। ल धन्यवाद धरानमा आइदिनु भएकोमा। यहाँ सानो नानीहरू उफ्रिँदैछ है। ओ ल है, नयाँ पिँढीहरू बेडा थाम्न निस्क्यो है। अब नयाँ पिँढीहरूकै पालो हो। यो चाहिँ कहाँको हो? इटहरी 2 को।
अब लाग्दा हुन्छ भयो।
इटहरी 2 खतरा। धरान 18बाट नमस्ते। धरान 18को खतरा। यहाँ पनि चेन्ज भएछ अहिले। हो भाइ, धरान 18 नम्बर वार्ड हाम्रो।
धरान सहर, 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 धरान सहर। तिमीलाई माया गर्छु आफूलाई भन्दा धेरै, तिम्रो यादमा टोलाउँछु म आज भोलि सधैँ। यो दुई दिने जिन्दगी हो मरिलानु के छ र, बाँचिराखौँ हाँसिराखौँ यो जीवनको के नै भर। मेरी मायालु, मेरी मायालु, मेरी मायालु, मेरी मायालु। सहरा, धरानै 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 सहरा, तिमीलाई माया गर्छु आफूलाई भन्दा धेरै, तिम्रो यादमा
ओए आज घुमियो गजबले, गर्मी औधी गर्मी। आमामामा
धरान 17 निवासी राधिका राई।
ल पानी पर्ला पर्ला जस्तो अब फर्किनुपर्छ। को कसको के के हराएको फोन ए के पो सूचना आएको। हाम्रो माम्सले त यहाँ पुरा जुलेबी पो किन्नु भएछ।
बैशाख मेला हो नि त,
हामी चाहिँ कफी खानु गएको, यहाँ डुल्दै रहेछ दोकाने त।
दोकाने डुल्दै गरेको।
कफी खानु गएको त डुल्दै रहेछ।
नमस्ते हजुर, फर्केको।
र आजको हाम्रो यसो भ्रमण धरानमा हरेक वर्ष हुने यो ठुलो चाड है, साकेला पार्कमा हरेक वर्ष हुन्छ। यो चाडमा सहभागी हुन पाइयो। धरानमा भएपछि यो के पो चासो तङनाम यो भयो, हाम्रो लोसारहरू होइन, यस्तो साकेला यस्तो मनाएन भने जस धरानमा बसेको अपुरो जस्तो फिल हुन्छ। जस आफूले धरानमा भएको हरेक चाड मनाउनुपर्छ जस्तो लाग्छ। धरानमा जस आफ्नो ठाउँमा भएको सबैलाई सपोर्ट पनि हुन्छ, सबैले एक आपसमा सबैको चाड बुझ्न पनि पर्छ होइन, एउटै ठाउँमा बसेर चाहिँ मिलेर गर्नुपर्छ। र तपाईँहरूले पनि आज यो भिडियो हेरेर धरानमा यो वर्ष भएको साकेला नाचको रमाइलो माहौल हेर्नुभयो होला। अब यसको यो चाहिँ प्रतियोगिता हुनाले यसको नतिजा पनि आउँछ। नतिजा चाहिँ अब कतिखेर आउँछ अब त्यो थाहा भएन। म चाहिँ अब फर्किरहनु सकिनँ गर्मीले होइन, त्यही भएर चाहिँ अब चाहिँ यहाँबाट अझै फर्किने क्रममा छु। यहाँ हाम्रो श्रमदाता भाइको दोकान पुरा बन्द रहेछ। अनि यहाँबाट अब म चाहिँ फर्किने क्रममा छु। तपाईँहरूलाई पक्कै भ्लग हेरेर इन्जोय गर्न सक्यो भन्ने विश्वासले बिदा हुन चाहन्छु। Hope to see soon. Bye bye, take care.